म डाक्टर अनन्तराम केसी यहाँहरूलाई आजको विषयमा म कसरी प्रोग्राम वाइज मन्तव्य दिने भन्ने विषयमा कार्यक्रम अनुसारका विभिन्न कार्यक्रम हुन्छन् त्यसको बारेमा बोल्न गइरहेको छु। कृपया पुरै भिडियो हेर्नुहोला, कसरी प्रोग्राम वाइज मन्तव्य दिने भनेर, त्यसका लागि तपाईहरूलाई स्वागत छ। अब अघिल्लो हप्तामा मैले टपिक्स वाइज, टपिक्समा कसरी छेप्ने, टपिक्समा कसरी दिने भनेर छोटो भिडियो बनाएको थिएँ। आज प्रोग्राममा कसरी कुन कुन मन्तव्य दिनुपर्छ, कस्तो कस्तो कार्यक्रमहरू हुन्छ र कार्यक्रम अनुसारको मन्तव्यको विशेष गरी तीन चारवटा मन्तव्यको र त्यसको छोटो उदाहरणसहितको थोरै जानकारी दिन चाहन्छु। कृपया हामी अरू अरू श्रृङ्खलामा पनि आउनेछौँ। अहिले भने प्रोग्राम वाइज मन्तव्यमा विशेष गरी स्वागत मन्तव्य, स्वागत मन्तव्यमा स्वागत गर्ने हो अतिथिहरूलाई। स्वागत, स्वागत, सुस्वागत यस्ता शब्दहरू, स्वागत अभिवादन जस्ता शब्दहरू हामीले स्वागत मन्तव्यको पनि भिडियो बनाएका छौँ। यो नम्बर 1 मन्तव्यहरूको मुख्य मन्तव्य मानिन्छ, महत्त्वपूर्ण मन्तव्य मानिन्छ, मन्तव्यहरूको भाषणको राजा मानिन्छ स्वागत मन्तव्यलाई। यो हेर्नुहोला हाम्रो अन्य भिडियो। अहिले मैले यति मात्रै भने कार्यक्रममा स्वागत मन्तव्य दिनुपर्छ, जोरदारले दिनुपर्छ, सुरुमै दिनुपर्छ। यो संस्थाको आयोजकको तर्फबाट सशक्त रूपमा दिनुपर्छ, नम्बर 1। नम्बर 2, शुभकामना मन्तव्य। शुभकामना मन्तव्य भन्नाले शुभकामना कार्यक्रम वाइज, प्रोग्राम वाइज अतिथि वक्ताहरूले दिने शुभकामना। हाम्रो कार्यक्रममै शुभकामना हुन्छ, दसैँको शुभकामना अथवा तिहारको शुभकामना, दसैँ तिहार चाडपर्वहरूका विविध सन्दर्भमा शुभकामना, नयाँ वर्षहरूका। अब यो पनि प्रोग्राम वाइज मन्तव्य हो। यसको शुभकामना मन्तव्य कसरी दिने भन्ने अर्को भिडियो छ, यो हेर्नुहोला। र अर्को महत्त्वपूर्ण मन्तव्य हो धन्यवाद ज्ञापन मन्तव्य। धन्यवाद ज्ञापन मन्तव्यमा आयोजकको तर्फबाट दिइन्छ, धन्यवाद ज्ञापन गरिन्छ। त्यस्तै गरी कार्यक्रम अनुसार श्रद्धाञ्जली मन्तव्य, त्यस्तै गरी अन्तर्क्रिया गोष्ठीहरूमा विभिन्न किसिमका मन्तव्यहरू टपिक्स वाइज मन्तव्यमा जान्छ भने मुख्य गरी कार्यक्रम वाइजको मन्तव्यमा यही कि तीनवटा मन्तव्य र थप एउटा त्यही श्रद्धाञ्जली मन्तव्य, यी सबै भिडियोहरू छन्। हामी क्रमशः यहाँहरूलाई विभिन्न प्रकारका मन्तव्यहरू दिनेछौँ। प्रोग्राम वाइज मन्तव्य भनेको चाहिँ के हो भने यो फर्मल स्पिच, औपचारिक कार्यक्रममा औपचारिक मन्तव्य हुन्छ। यसमा एकदमै सबैको कमन रूपमा म भन्छु, केही समय केही मिनट रहनु होला कि प्रोग्राम वाइज मन्तव्यमा सम्बोधनमा एकदमै होसियारी साथ सजगतापूर्वक सम्बोधन प्रष्टसँग भनेर जानुपर्छ। शुभकामना मन्तव्य दिने अतिथि वक्ताले त सर्टकट मन्तव्य, सर्टकट सम्बोधन गर्दा हुन्छ। आयोजकको तर्फबाट गरिने स्वागत मन्तव्य भयो, समापन मन्तव्य भयो, धन्यवाद मन्तव्य भयो, श्रद्धाञ्जली सभाको मन्तव्य भयो, त्यहाँ छुटाउनै नहुने भनेको सम्बोधन प्रष्टसँग गर्न पर्दछ। र अनि प्रोग्राम वाइजमा सफलताको शुभकामना दिनुपर्ने होला र धन्यवाद ज्ञापन, यस्तो यो बढी औपचारिकता चाहिन्छ साथीहरू। धन्यवाद ज्ञापन अथवा धन्यवाद ज्ञापनको पनि विविध प्रकारका धन्यवाद ज्ञापनै मन्तव्य हुन्छ। अनि अतिथिहरूले आयोजकलाई धन्यवाद दिनुपर्ने हुन्छ, आयोजकले अतिथिहरूको उपस्थितिका लागि धन्यवाद हुन्छ। यो थ्याङ्कफुल, ग्रेटिच्युड अफ एटिच्युड अथवा ग्रेटफुल हुने मुख्य गरी यो कार्यक्रम अन्तर्गतका मन्तव्यहरू हुन्छन्। यसमा होसियारी गर्नुहोला। र फेरि पनि हामी यहाँहरूलाई विविध प्रकारका हाम्रो युट्युब, फेसबुक हेर्दै रहनुहोला। ट्रेनिङहरूमा अनलाइन, फिजिकल हामी दुवै गरिरहेका छौँ। यहाँ यसमा जोडिएर तपाईँ परिवर्तन गर्ने, समाजलाई नेतृत्व गर्ने, लिडिङ गर्ने एउटा लिडरसिपको कोर्स पनि हो यो। यसमा जोडिनु हुन विनम्रताका साथ अनुरोध गर्दै अहिले पनि आएर हेरिदिनु भएको छ। हजुरहरूको माया ममताले हामी अगाडि बढिरहेका छौँ, अझै जोड्यौँ, हजुरहरूको उन्नति प्रगति हामी चाहन्छौँ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।